जिस्किँदै भाउजूकी बहिनीले मन चोरी लग्यो रैनी। खाए सुते जे गरे पनि पानी चाहिँ पानी हो र पानी चाहिँ पिउनु पर्यो। इनफ। अलिक ढिलो ढिलो खाम भनेको दिनभरि केही काम छैन, फेरि एकछिनै भोक लाग्छ। अनि खायो सुत्यो सुत्यो, अन्त मोटाइन्छ एक दुई दिनमै। कसले थाहा छ यस्तो खालको धनियाँ यस्तो हुन्छ क्या, यस्तो स्मेल आउँछ धनियाँको। रुम सर्ने भनेको त एकादेशको कहानी जस्तो भयो। Hello, good morning to everyone. Welcome to my today's vlog. Today is Monday. Monday के भनेको थियौँ हामीले? रुम सर्छौँ स्योर भनेर भनेको थियो। यस्तो रिस उठ्यो, बाटो ब्लक भइरहेछ क्या, यतातिरबाट नि यतातिरबाट नि बाटो ब्लक भएको छ, ब्लक ढल खन्दैछ नि त, त्यही भएर। ल भर्खर जुम्बाबाट आएको। आज मन्डेको टिचर चाहिँ दामी हुनुहुन्छ क्या। ल दामी भयो आज चाहिँ। अनि एकछिन बसेर बसेर रेस्ट गरेर आएको हो क्या हामी चाहिँ खासमा। अनि मेन त हाम्रो त चेन्जिङ रुममा हाम्रो यो सामान थियो नि त, अनि त्यही भएर वेट गरेको मान्छे छ भनेर वेट गरेको गरेको गरेको, किनकि डोर क्लोज जस्तै थियो नि त, त्यही भएर वेट गरेको त लास्टमा त मान्छे रहेनछ। My God, त्यही भएर आज अलिक लेट भयो। बहिनी पनि उसको रुम गइसक्यो। आज के गर्नु होला, छ्या, हिजोको भ्लग पनि त्यस्तो खास केही पनि छैन, त्यही पनि जे छ त्यही बनाएर हालिदिन्छु होइन। यो गाडी छ नि गाडी हो, यहाँसम्म सामान बोक्दै ल्याउनु पऱ्यो कि त यहाँदेखि त बाटो ब्लक नै छ। अनि यो अर्को बाटो पनि जान्छ, यहाँबाट पनि यहाँ ब्लकै रहेछ क्या बाटो। कि त यहाँसम्म सामान बोक्दै उति स्कुटी भएसम्म सामान बोक्दै ल्याउनु पऱ्यो। त्यो बोक्न पनि इम्पोसिबल छ, किनकि यत्रो यत्रो त्यहाँनिर अब खाल्डोहरू छ नि त, त्यहाँनिर खस्यो भने त के गर्नु, गाह्रो छ हो। माथिदेखि यहाँसम्म बोल्दै बोल्दै आइयो। मेरो हेजी के गर्दैछ गएर हेर्छु है त। मोबाइल त हेर्दैछ, अब बाहिर निस्केर खेलोस् भन्ने ठाउँ छैन। म उतानिर देखाउँछु त्यहाँ हाम्रो बाटो अगाडि कस्तो भएको छ भनेर। कि त यहाँसम्म गाडी ल्याएर यहाँसम्म सामान बोक्नु पऱ्यो। सामान बोक्न पनि बाटो राम्रो हुनु पऱ्यो नि। ल हेर्नु त यहाँ यस्तो खाल्डो खाल्डो छ हो। अनि यहाँनिर यस्तो छ ढलको, यो गाडी आउनु त झन् इम्पोसिबलै, यो बनाउनु कति टाइम लाग्ने हो। यस्तो छ ल हेर्नु है त, म यहाँनिर पनि देखाउँछु। यताबाट यो ससम्बुबाट पनि ल्याउनु नमिल्ने ल, ए जेसिबी यत्रो डङडङ्ग बसिरहेको रहेछ। ल ए यहाँ पनि यस्तो छ ल पारा, देख्नुभयो नि यहाँ। अनि बाटै छैन भनेपछि अब कहाँबाट रुम सर्नु त हामी। छ्या, दिक्क लाग्दै दिक्क, कहिले सक्ने हो यो काम भगवान्। आज चाहिँ एकदम ठिकै ठिकैको, धेरै स्लो पनि होइन, धेरै छिटो पनि होइन, ठिकैको थियो, धेरै प्रेसर नदिने टाइपको क्या। नत्र भए अब भोलि मन्डेको त आमामामा कुरै गर्न सकिने, यति छिटो छिटो स्टेप हुन्छ डान्स स्टेप पनि। अनि त्यस पछाडि एक्सर्साइज गर्नु त लास्टमा सुताएर मरिन्छ मरिन्छ। अस्ति नै मन्डेको टिचरले गर्नु भएर म मेरो र बहिनीको कतिसम्म पनि यस्तो दुखेको के। तर यस्तो दुख्नु भनेको राम्रो हो अरे क्या अब एक्सर्साइज गरेपछि होइन, किनकि त्यो भनेको अलिक इफेक्टिभ भएको रहेछ भन्ने बुझिन्छ म्यामहरूले भन्नुभएको। तपाईँहरूको यस्तो दुख्यो भने म खुसी हुन्छु भन्नुहुन्छ क्या। त्यही हो, जति पेन भयो त्यति नै आफूलाई राम्रो हुन्छ। जिस्किँदै भाउजूकी बहिनीले मन चोरी लग्यो रैनीले, जिस्किँदै भाउजूकी बहिनी मन चोरी लग्यो नि रैनीले। यत्रो बोकेर गयो, जिम पनि लिएर गएँ, त्यस पछाडि फेरि यहाँ पनि ल अस्ति लुगा धोएको थिएँ नि त, थाहा छ नि होइन, तल बहिनीहरूकोमा गएर, त्यही भएर अलिक धेरै थियो। हा अनि पनि किन्नुपर्ने खै छैन केही पनि, बाटै छैन मेन कुरा। हिजो अस्ति जुम्बाबाट आउने बित्तिकै सुत्थेँ नि आरामले। हामी चाहिँ खाना बनाउँदैछु। Welcome to my kitchen. के खानामा के छ भन्दाखेरि खाना पाकिसक्यो, दाल आलु भुजिया। कति बनाएको आलु कति बनाएको भनेर भन्नुहुन्छ ल। बच्चाहरूले आलु नै खान्छन्, अरू के खान खोज्दैन, खान मान्दैनन्, त्यही भएर आलु भुजिया अनि अचार बनाउन आँटेको। मैले चाहिँ आज के देखाउनु लाग्यो भन्दाखेरि यहाँ बाहिर क्या धनियाँ छ क्या, धनियाँ यो अर्कै खालको धनियाँ होइन, यो को कसले थाहा छ यस्तो खालको धनियाँ, यो धनियाँ यसलाई धनियाँ भन्छ क्या, यो को कसले थाहा छ यस्तो हुन्छ क्या, यस्तो स्मेल आउँछ धनियाँको हेर्दाखेरि यस्तो भए पनि। यसलाई धुनुपर्छ अनि टक्क अचारमा किची किची गरेर पिस्नुपर्छ यहाँ। अनि ऊ त्यहाँभरि पनि छ, यो धुनुपर्छ अनि अचारमा पिस्नुपर्छ। यो देखाउनु लागेको क्या धनियाँ, धनियाँ। अलिक ढिलो ढिलो खाम भनेको दिनभरि केही काम छैन, फेरि एकछिनै भोक लाग्छ, अनि त्यही भएर अलिक ढिलो ढिलो खाम भनेको हिजो लास्ट भोक लाग्यो अरे, त्यही भएर अब हामी खाना खान्छौँ। तैँले खाना खाएको कि त्यो खुट्टाले खाना खाएको अरे त्यो सबै? आमामामा, कहिले खाना खानु नजान्ने भइस्। लास्टै भोक लागेको। इस्कुस रहेछ कि आलु रहेछ?
आलु।
इस्कुस भनिरहेको थिइस् त अघि त। खाना खाइसकियो। मैले चाहिँ यसै आलु फ्राई गरेको, यसले चाहिँ इस्कुस र इस्कुस। खाना खाइसक्यो ल।
केचप लाउँछु।
ब्रो के केचप किन?
कस्तो भुटेको हो र फ्राईमा पो खान्छु त नि। आलु फ्राई छ, केचपसँग खाने रे। अब उठेर भाँडासाँडा डङ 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 डुङ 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 खाना खाइयो, भाँडासाँडा धुइयो। लास्ट पानीको सर्टेज भएको छ, पानीको सर्टेज। अब यसरी पर्दा लाउने, पर्दा लगाएर के गर्ने थाहा छ? नाच्ने भनेर भन्न मिल्दैन। अब बेड म यति अल्छी भएको छ भने त यहाँ बेड कभर पनि हाले छैन। रुम सिफ्ट भएपछि मात्र उतै गएर हाल्ने भनेर अस्ति निकालेर धोएको, अझ बेड कभर पनि मैले हालेको छैन। सो लेजी गर्ल न अरे क्या, आफूले आफूलाई त्यस्तो भन्नु हुँदैन। I am not lazy girl. अब सुत्नुपर्छ। लेजी गर्ल होइन भयो, why are you sleeping अरे क्या, आफूले आफूलाई क्वेसन गर्ने। यस्तै छ जिन्दगी, जिन्दगी। कहाँ जाउँ, के गरौँ? बहिनीहरू त आफ्नो आफ्नो क्लास जान्छन्, ठिक्क छ। म मेरो क्लास कहाँ जानु? बहिनीहरू क्लास नगए भए पनि बहिनीहरूकोमा जानु हुन्थ्यो। त्यही हो कुरा। ल, यसो पनि पुरै ट्याब हेर्दैछु त्यो। अब मोबाइल हेर्ने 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 चुप चुप हुन्छ नि, सुत्ने है। अनि उठेर अनि फेरि भ्लग बनाउँछ है। ल त साथीहरू, आमामा, अघि मोबाइल हेरेँ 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 होइन, अनि कति बजे, 3 बजेतिर सुतेको क्या अरे, 5 बजेछ। काम केही छैन, खायो सुत्यो, खायो सुत्यो। आमामा, के साह्रो, केही उ पनि छैन। छ्या, कति अल्छी लाग्दो दिन भएको। यस्तो दिन चाहिँ मलाई चाहिँदैन। Please God, don't give me रे के। My God, lazy last. आमामा, खायो सुत्यो सुत्यो, अन्त मोटाइन्छ अब एक दुई दिनमै। खायो सुत्यो, जे गरे पनि पानी चाहिँ पानी हो र, पानी चाहिँ पिउनु पऱ्यो, इनफ। अब म यहाँ के गर्न आँटेको थाहा छ? म चाहिँ अब यहाँ वाटरमेलन खान लागेको। कस्तो यो साह्रै पाकेको कि फ्रिजमा, अस्ति फ्रिजमा थियो, त्यो फ्रिजमा भएर नि यस्तो देखेको होला। पहिला म सानो हुँदा होइन, पहिला मलाई यो मलाई मन नपर्नेमा केही पनि छैन, फ्रुट्समा केही छैन, भेजिटेबल्समा केही छैन, अब खानाहरूमा केही छैन होइन। पहिला चाहिँ मलाई वाटरमेलन मन पर्दैन थियो कि, अहिले चाहिँ ठिकै ठिकै लाग्छ। ओ my God, यो त पकाएको जस्तो कि ग्यासमा आगोमा पकाउँछ नि त्यस्तै भएको छ। के भएको त? ल खाएँ ल। यो यसो दाना निकाल्नु चाहिँ झ्याउ क्या, अनि दानै घुटु घुटु निलिदिन्छु म त। चाहिँ केही पनि छैन भ्लगहरू। हिजोको भ्लग पनि सर्ट छ, अब आजको पनि सर्ट नै हुन्छ। तर बहिनीकोमा जाउँ भने बहिनीहरू कोही छैनन्, म एक्लै गएर के गरौँ होइन। त्यस्तो छ कुरा। सुतेर सुतेर उठेको अल्छी केटी म भनेर अब नाम राख्नु पऱ्यो है। हेलो गुड मर्निङ अल्छी केटी म is here रे क्या। ल छ्या, धेरै पातला पातला बुढी। खान सकिनँ वाटरमेलन, नमिठो भन्नु कि खै के भन्नु, कस्तो अर्कै छ क्या। मिठो पनि छ, यस्तो रेड भएको छ नि त पाकेर, मिठो पनि छ छन चाहिँ, तर खै खान सकिनँ, त्यो अर्कै टाइपको क्या। हेजीले खान नसकेको रे, मैले पनि सकिनँ। ल बिहानदेखि खाना खाएदेखि बेडको बेडमा थिएँ, बल्ल बेडबाट तल झरेँ। तल किन झरेको? खाना खानको लागि। खुर्सानी हेजीले भनेपछि जहिले साग, तर मलाई मनपर्छ साग, जति पकाए पनि दिए पनि म साग खाइदिन्छु, काँचो पनि खाइदिन्छु, पकाएको पनि खाइदिन्छु। खाना खाँदै थिएँ, बेबोको भ्लग हेर्दै यहाँ टक्क स्ट्यान्डमा मोबाइल राख्दै बेबोको भ्लग हेर्दै यस्तो भएको छ, टेबल त खाली भएको छैन भने यस्तो फोहोर भइरहेछ। के हो के हो थाहा छैन। अघि वाटरमेलन खाएको पनि यहीँ छ, अब म लान्छु सिङ्कमा धुनको लागि है त। कन्टिन्यू गर्नु पऱ्यो अब खाना खान। अनि बेबीको भ्लग हेर्दैछु। खुर्सानी सकिन, पिरो रहेछ। ल स्टप now. ए रुममै गुम्सेर बसेको बसे भयो बा, भोलि चाहिँ कतै निस्किनु पर्छ क्या हो। ओ नो ओ नो सेट, पानी पोख्यो। एजी मोबाइल हेर्दै फेर्दै म छु त। ल ल, के हो त्यो अन्डा? कहाँबाट आयो अन्डा? मलाई त छैन त। छोरालाई साग नखाने रे, त्यसलाई अन्डा नभई नहुने। कहिले चाहिँ अन्डै हेला गर्छ, कहिले चाहिँ अन्डै खानु पर्दो रहेछ। अब भाँडा धुन्छु। यस्तो अल्छी ज्यान भयो। खाना खाएँ, भिडियो भएको छैन भनेर हेरेको क्या, भएको छैन जस्तो लागेर रेकर्ड। ल खाना खाएदेखि म आएर यहीँ बसिरहेको छु। यहाँ बेडमा जान नि झ्याउ लागिरहेको छ। दिनभरि पनि त्यही बेडमा बसेको छ, बिहानभरि पनि त्यही बेडमा बसेको छ। अनि यस्तो निन्द्रा पनि उडेर गइसक्यो। कति सुत्नु कति छ्या। अब राति त सुत्नै पऱ्यो जे गरे पनि। अब राति बाहिर बाहिर हिँड्ने कुरा भएन, अब सुत्न त जानु होला। हेजी निन्द्रा लागेन? दिनभरि पनि सुत्दैन, दिनभरि पनि मोबाइल हेरिरहेको छ, निन्द्रा पनि लाग्दैन बेलुका पनि। अघि चाहिँ कस्तो गर्मी भएको थियो र यो खोलेको।
अहिले फेरि जाडो जाडो हुन थाल्यो, बिजोग छ, बिजोग छ। भोलि चाहिँ तर बहिनीहरूकोमा जान्छु होला, किनकि काम छ। त्यही हो, भ्लग इन्ड गरिदिइहाल्छ अब यहीँबाट ल। Okay, bye bye, good night, have a sweet dream. छ्या, जब यस्तो भन्छ नि, त्यस पछाडि मलाई बोल्न आइहाल्छ क्या। ल, आज पनि त्यस्तो भ्लग केही पनि थिएन, त्यही भएर त्यस्तो बनाएको छुइनँ। हिजोको पनि त्यस्तो छैन, बेड ए रुमको रुममै चाहिँ, त्यही भएर त्यस्तो खास केही छैन, होइन। हिजो सन्डे, आज मन्डे, 2 डेज भयो म घरमा थुनेको। मलाई होम सिकनेस हुन आँटिसक्यो मलाई अहिले क्या। भोलि चाहिँ तल बहिनीहरूकोमा जान्छु होला सायद। अनि त्यही हो। ओके, ल, अब चाहिँ भ्लग इन्ड गर्छु। Okay, bye bye, good night, have a sweet dream. Thank you for watching our videos and thank you for supporting to us. Do like in our videos, please like, like, like. मैले सम्झाइदिएँ, like, like, like. Okay, bye bye, good night.